दुधेमा हामी देख्न सक्छौँ भने धेरै पुलिस प्रशासनले बिडिओ एसडिओले धेरै उहाँले नोटिसमाथि नोटिस जारी गरिरहेको छ खोलासनको बालासन खोलाको बिचतिर नजानुहोस् भन्नको लागि। तर पनि तपाईँ देख्न सक्नुहुन्छ एउटा थार गाडी बिचमा डुबिरहेछन्। बालासन खोलाको प्रकोपमा बिचमा डुबेको अवस्थामा हामी यति बेलाको अपडेट यहाँलाई देखाइरहेको छु। पुलिस प्रशासन अहिलेसम्म आइपुगेको छैन, यहाँलाई देखाइरहेको छु अहिलेको अपडेट। सायद यहाँका गाउँवासीले पुलिस प्रशासनलाई सायद जनाइसकेको छन् होला भन्ने, तर पनि उहाँहरू गाउँवासी प्रयास गरिरहेछ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर दुईजना लेडिज र दुईजना जेन्ट्स उहाँहरू रुइरहेको अवस्थामा यति बेला दुधे डम्पेटरबाट लाइभमा जोडिएका छौँ म अमन कुमारको साथमा। यति बेलाको अपडेट हामी यहाँलाई दिइरहेको तपाईँ देख्न सक्नुहुन्छ अहिले घरिको अपडेट। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ गाउँवासीहरू यति बेलाको यहाँनिर अहिलेको अपडेट यहाँलाई देखा धेरै मानिसहरू यहाँनिर भेला भइसकेको तपाईँ देख्न सक्नुहुन्छ अहिलेको प्रत्यक्ष प्रसारणमा। उहाँहरू गाउँवासीहरू धेरै प्रयास गरिरहेछ उति मानिसहरूलाई बचाउनका निम्ति, तर अहिलेसम्म पुलिस प्रशासनहरू आइसकेको छैनन् भने उहाँहरूको
हावार्ड नबल्छ।
हजुर। अरे येल्लो स्टोन तल डम्पेटरको येल्लो स्टोन त्योबाट खोलापट्टि बाटो छैन।
ए चुतियार एउटा लाइट भन्नु।
यति बेला तपाईँ देख्न सक्नुहुन्छ गाउँवासीले प्रयास गरिरहेछ जोगाउनको निम्ति। तपाईँ देख्न सक्नुहुन्छ यति बेलाको यो अपडेट। एक युवा जो हुनुहुन्छ निडरताको साथमा उहाँ बालासन खोलाको बिचमा गइसकेर डोरी फ्याँकेर उहाँहरूलाई यता तराउने प्रयास गरिरहेछ। तपाईँ देख्न सक्नुहुन्छ अहिलेको यो अपडेट। ओहो मान्छे गाडीबाट लडेर मान्छे बगाइसकेको छ। अहिलेको अपडेट तपाईँ देख्न सक्नुहुन्छ पुलिस प्रशासनहरू पनि आइसकेको छ र यहाँ उहाँहरूलाई निकालिरहेछ। यसरी गाडी पुलिस प्रशासन आएर उहाँलाई बचाउने प्रयास गरिरहेछ। तपाईँ देख्न सक्नुहुन्छ अहिलेको अपडेट लाइभमा। गाडीको माथि चारजना, दुईजना लेडिज र दुई जेन्ट्स रहेको थियो र यति बेला उहाँलाई बचाएर लाने प्रयास गरिरहेछ। गाडीमा चारजना थियो, एउटा केटी बगायो भन्ने यहाँ उठिरहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ गाउँवासीले खोज्ने प्रयास गरिरहेछ। अहिलेको यो अपडेट हामी अरे त्यहाँ बचाउने नै कुटिरहेछ त्यहाँनिर। अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ यति बेलाको अपडेट। सबै जना जति पनि चारजना जति पनि गाडीमाथि थियो ती सबैलाई निकालिसकिएको।